What's up people, welcome to Tanvi Vlogs. आज हामी चाहिँ ह्यामिल्टनमा नयाँ फलतिर आएको छौँ। अस्ति न अर्कोमा गएको, यहाँ आज फलको साइडमा अब तलतिर हिँडेर जानु लाग्छौँ होइन। त्यो टाइममा हामी चाहिँ भित्रभित्रको बाटो आएको, बिचको बाटो राम्रो रहेछ। सो त्यो राम्रो बाटो हेर्नु है त एकछिन, अनि म अरू देखाउँदै जान्छु।
के राम्रो बाटो?
Welcome back guys, हामी चाहिँ हिँड्दैछौँ फलको अगाडि पुग्नलाई। अलिकति भए पनि हिँडाइरहेछ, राम्रै हो। 5-10 मिनट लाग्छ नि यहाँबाट हिँडेर। ए, यो हामी पहिला हिँडिसकेको ट्रेलहरू हो क्या। ए, ट्रेलको यस्तो देखाइरहेछ। ट्रेल त त्यही हो नि त, ब्रुस ट्रेल हो के। यो साइड पो हिँडे छैन त, ट्रेल त त्यही हो नि त बेबी।
म त कहिले हिँडेको छु।
यहाँ चाहिँ कति धेरै फलहरू छ क्या, अनि हिँडेर पुग्न सकिन्छ। त्यो भएर लास्ट टाइम हामी I think दुईवटा फल गयौँ होइन, सेरमन र टिफनी।
लास्ट टाइम हामी त्यो गएको त्यही नै हो, यो पनि त्यसमै पर्छ।
कस्तो त्यसमा?
त्यही एरिया के हो?
अँ।
ए, के पो नाम थियो त्यो फलको?
अलिक टाढा चाहिँ छ, तर त्यहीँको हो नि त यो। टिफनी र ऊ गएको त नि, सेरमन गएको त नि हामी। यो एल्बियन फल्स हो हामी आएको चाहिँ अहिले यहाँनिर छ। अनि I think अलिकति पर अर्को तिमीले पठाएको त्यो चेडोकी अर समथिङ के थियो नि, त्यो फल छ यहाँबाट। यो अहिलेको, अहिले भर्खरै त्यहाँ म्याप हेरे अनुसार चाहिँ होइन, अर्को बटर मिल्क फल कि के भन्ने पनि छ अर्को ठाउँमा जान मिल्ने।
डेन्जर डेन्जर छ त।
हिँडेर जान मिल्ने टाइपको छ। खोइ त्यो चाहिँ गइन्छ गइँदैन हेरौँ। स्टे ट्युन है त।
बास्ना आइरहेछ तिमीलाई, म त केही आएको
न यो उसको पाइनको बास्ना आइरहेको नि।
म त आएको छैन।
रियली?
रियली?
बास्ना भनेर थोडी न पुरा त्यो हर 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 आउने होइन नि त फेरि।
पर्फ्युम जस्तो।
अँ।
आउनु पऱ्यो नि।
हामी अलिक प्रिपेयर भएर आएनौँ यो हिँडाइमा, यसरी हिँड्नुपर्छ भनेर। अलिक चिप्लो बाटो रहेछ, सो यसरी बिस्तारै हिँड्नुपर्छ। बिस्तारै लडियो भने त लडियो त। अलिक गफ गर्दै हिँड्दाखेरि म चाहिँ लड्ला फेरि। त्यसमा चाहिँ सेतो जुत्ता, सेतो जुत्ताको हालत के हुन्छ अब यहाँ?
सेतो जुत्ता, सेतो हाफ प्यान्ट छ यहाँ, सर्ट पनि।
त्यही त।
अन्त बिजोक हुन्छ मेरो।
बिस्तारै हिँड्नु पऱ्यो, त्यही भएर। पुरै जङ्गल छ, मजाको छ, दामी देखिरहेछ। हरियो देख्दा त आनन्द लाग्छ नि फेरि।
मनै हरा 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 हुन्छ अरे।
होइन, देखेर। पानी पर्यो।
पानी परिदियो, तनाव भयो नि त साथी। अब चाहिँ
बाटो जाने चाहिँ यता हो, उता हिँड्दैछ।
पानी परेर गाह्रो पार्ने भो हामीलाई, अलिकति झ्याउने भो जस्तो छ। हामी यहाँबाट के गर्छौँ थाहा छैन, स्टे ट्युन है त। र हामी खास पुग्नुपर्ने एल्बियन फल अर्को हो, तर यहाँनिरबाट यो बटर कप कि के भन्ने फल चाहिँ यहाँबाट देखिँदो रहेछ। तर हामी चाहिँ लास्टै माथि परै भयो क्या, यो चाहिँ मजा आएन।
त्यही भन, यो त फिलै आएन।
त्यहाँबाट रहेछ भ्यू पोइन्ट एउटा राम्रो।
हामी अलिकति उता जानुपर्ने भयो। पानी पर्न लाग्यो। हामीले यो फल चाहिँ माथिबाट मात्रै हेऱ्यौँ, अर्को साइडबाट राम्ररी हेर्न पाएनौँ, किन भन्दा यो अलिकति अप्ठ्यारो जस्तो जस्तो। सो हामी फर्किन्छौँ फेरि, फर्केर मेन जुन फलको आएको हामी एल्बियन, त्यहाँनिर चाहिँ जान्छौँ अब है त।
ज्याकेट ओढ्नु।
Stay tune. ल हामी चाहिँ घुमिफिरी रुम्जाटार त्यही ठाउँमा आइपुग्यौँ। अब यता साइड यो अघि हामी यो साइडबाट गएको थियौँ, अब यो साइडबाट जान्छौँ। अनि यो फल राम्रो देखिरहेको छ, तर हामी नजिक चाहिँ जानु नमिल्ने भयो, सायद तलको बाटो कता छ थाहा छैन। अब यतापट्टिबाट हेर्छौँ है त।
खासै तल त मान्छे छैन क्या पऱ्यो।
स्टे ट्युन। खासै यो बाटोबाट गतिलो होला जस्तो लागेन, किनभने पानी जाने यो फल झर्ने ठाउँ चाहिँ यहाँबाट देखिँदो रहेछ टक्कै।
फर्किने हो,
तर प्रपर फल हेर्नलाई चाहिँ त्यही नै भ्यू पोइन्ट हो जस्तो छ, त्यही मात्रै हो जस्तो लाग्यो।
नाला खोलो खोलो जस्तो छ नाला।
अब हामी के गर्ने त, फर्किने हो उतै?
अँ, उतै फर्किने, उतै पो त।
किनभने यो साइड गयो भने पनि उहाँ पुग्नुपर्छ होला फल देख्नलाई त्यहाँ, होइन?
जाने ठाउँ छ जस्तो लागेन
त्यो सोल्टीले हामीलाई ल्याङ गरेर गए भर्खर, हर्न बजाएर गयो त्यो सोल्टी उ त्यो
किन हामी त हिँड्ने बाटोमा
हामीलाई नि गरेर
होला त, न त किन गर्नु,
छ।
किन
हामी हिँडिरहेको,
जिस्का होला, हावा रहेछ, हावा मान्छे।
ट्यापे रहेछ क्या, ट्यापे रहेछ कि अब चाहिँ
बाटोमा हिँडे होइन किन?
त्यस्तै लाग्यो मलाई। अब हामी फर्किन्छौँ, अब यहाँबाट कता गइन्छ थाहा छैन। सो केही गरियो भने देखाउँछ त। Stay tune. बिच त्यहाँ पिङसिङ रहेछ। हामी चाहिँ त्यहाँनिर पानी पर्ने अवस्था, अहिले पनि पानी पर्न खोजिरहेछ, तर अनि त्यो फलको अलि टुङ्गो भएन, अर्को फल जानलाई पानी पर्ने अवस्था अलिक गाह्रो होला जस्तो लागेर चाहिँ यतापट्टि ग्रिम्सबी बिचतिर आएको छौँ। लेक जाने बाटो धेरै छ। यहाँको चाहिँ भाइ मेन हाउसेसहरू कतिवटा राम्रो राम्रो डिजाइनको, त्यो अलिकति अर्कै टाइपको डिफ्रेन्ट टाइपको छ, त्यही भएर यता आएको हामी खासमा।
फेरी टेल फेरी
अब त्यो घरहरू कस्तो कस्तो छ म देखाउँछु है त, हेर्दै जाउँ न त।
क्यान्डी।
हुन त यो यहाँनिर स्ट्रिट पार्क गर्न मिल्ने जस्तो छ यो यहाँनिर है, त्यस्तै लाग्यो मलाई।
यतै हो। यता होइन।
यता जाउँ, गाडीमै घुम्ने टाइपको जस्तो छ यो त पुरा। यहाँ हेर्नु न, सानो सानो थोरै थोरै बाटो बनाइदिएको नि त, गाडीमै सर घुम भनेर। यहीँ घर मजाको डिजाइनहरू अलिकति कलरफुल बनाएको छ।
बाटो हामी एउटा साइड पिक गरेर हिँड्न पायो भने यता हिँड्ने बाटो रहेछ गाडी आउला।
म देखाउँछु एकैछिन है त, स्टे ट्युन। ल यही हो ल राउन्ड। ल यहाँ
यहाँको एट्र्याक्सन
घरहरू यस्तो मजाको रहेछ।
यहाँनिर त फोटो खिच्नु मजाले।
फेरि मार्ला अहिले फेरि अर्काको घर खिच्छस् भनेर।
ए मार्दैन, कतिले हालिरहन्छ यो।
कति राम्रो के घरहरू चाहिँ मजाको कलरफुल पटक्क बनाएको रहेछ कि। सो यहाँ चाहिँ ठ्याक्कै यसरी राउन्ड अबाउट यसरी राउन्ड हान्ने खालको रहेछ। यो घर बिक्रीमा रहेछ, बिक्रीमा कतिमा हो बिक्रीमा? The endless summer, Grimsby Beach.
यो कति मजाको बनाएर रहेछ, यहाँ फोटो खिचाउँछ। यो मजाको रहेछ, वेलकम्स you lighting भएर मजाको रहेछ। टक्कै यो चाहिँ घुम्नलाई सट्ट लगाएर घरहरूको मजाको बनाइदियो, अनि त्यही राउन्ड अबाउट हानेर घुमेर यसो हेर भनेर बनाएको रहेछ। यतापट्टि पनि अलिअलि छ। अब हामी यही एक राउन्ड हान्छौँ, त्यस पछाडि बिस्तारै निक्लिन्छौँ है। अब यसको गाडीबाट फेरि एक राउन्ड हानियो भने म त्यो भिडियो हाल्छु, नत्र ओभरअल हामी अब लगभग यही हो। यसबाहेक अब खासै अरू केही गरिँदैन होला आजलाई, किनभने पानीले अलिकति झ्याउ पनि गर्यो। सो लास्टमा अलिकति भिडियो हाल्छु होला, नत्र this is the end. Thank you for watching, keep supporting us. अघि मैले त्यहाँ एन्ड गर्छु भने, तर हामी तल बिच, मेन त बिचमा आएको, बिचको तलतिर गएकै छैन, त्यो चाहिँ हाल्न बिर्सेछु क्या, त्यही भएर फेरि म देखाउँदैछु। टक्कै मान्छेहरूको ब्याकयार्डबाट प्वाइक्क लाएर यता बिच यता सट्ट लाएर जानेछ बाटो।
यताबाट घुम्नुपर्छ है।
Use at your own risk, no winter maintenance, no fire. काठको भर्याङ, काठ प्लस यो। ल खोलोको छेउमा आयो हामी, लेकको, खोलो त होइन लेक।
And this is the perfect place for barbecue हुनु पऱ्यो यहाँ। पाइन्छ भने अझै म फायर लेखिरहेको छु।
मजाको रहेछ। सानो ठिक्कको मजाको बस्नको लागि टक्क आनन्द रहेछ क्या है।
हजुर,
सानो ठिक्कको आनन्दले बस्नलाई क्या।